भौगोलिक अखण्डतामाथि पनि यसले चुनौती दिएको छ। तेस्रो, चौथो हो हाम्रो कानुन प्रणाली। हाम्रो कानुन प्रणाली भनेको के हो भने सबैलाई कानुनले समान व्यवहार गर्छ, अपराधीलाई दण्डित गर्छ, निर्दोषलाई संरक्षण गर्छ भन्ने हो। तर जहाँ यो एमसीसी प्रोजेक्ट लागू हुन्छ त्यहाँ हुने कुनै पनि किसिमको अपराधमा नेपालको अदालतले पनि मुद्दा हेर्न पाउँदैन, सुरक्षा निकायले पनि अनुसन्धान गर्न पाउँदैन। त्यसले गर्दाखेरि एउटा एकदमै हामीले सोच्दै नसोचेको अकल्पनीय, हाम्रो कानुनी प्रणालीभन्दा नि बाहिरको फौजदारी सजाय पनि नहुने किसिमको जुन व्यवस्था एमसीसीमा गरियो त्यो हाम्रो लागि सही छैन।
र सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि हामी यो एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्ध कृपया अहिले गाना बजाइदिनु होला। एकछिन।